अथ चतुर्विंशोऽध्याय। कुमारजी आगे गर्नुहुन्छ। हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा ब्राह्मणले धागोको लरिया लिए। चन्द्रज्योति नगरको बाहिरसित गई, मेरा घरमा सप्तर्षि आएका छन्, तिनैलाई केही खान दिन्छु, यदि धागोको पान देऊ भनिन्। यदि गोमा ब्राह्मणले भनेको सुनि बरहीले, हे गोमा बजै, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर भनी छोपिराखेको भाँडा उघारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी सकेथ्यो आज कताबाट आयो, हिजो सकेथ्यो आज कताबाट आयो। तिमीले मेरा घर सप्तर्षि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भयो कि भनी बहुत शर्म मानी, तिमी धन्य रहेछौ, त्यो धागो मलाई चाहिँदैन, पान लगी सप्तर्षिलाई खान देऊ भनी पान ल्वाङ सुपारी समेत दियो। र गोमा ब्राह्मणले मनमा आनन्द मानी पान ल्वाङ सुपारी लिए आउँदा सप्तर्षिहरूलाई देखिनन्। अरू थोक नभए पनि सप्तर्षिलाई पानको सम्मान गरुली भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गएछन् कि भनी धिक्कार रहेछु, म धिक्कार रहेछु भनी विषाद गर्न लागिन्। धैर्य धेरै बेरपछि हातमा कुचोली धैर्य गरी पिर्का उठाई बढारू भन्दा सप्तर्षिले छाडी गएका सातवटा सुनका कौदी देखिन्। त्यो द्रव्य पाएपछि सप्तर्षिहरूलाई बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाका नङ काटी स्नान गरी शुचि भई एक वक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उइठा धनु राखी उहिनेर श्री स्वस्थानी परमेश्वरीको कथा कहन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्तो हातले केही पन्छ्याई चियाउन लागे। ओछ्यानमा चर्खा उइठा धनु राखी एक्लै कराउन लागेको देखेर, हे गोमा ब्राह्मणी बजै, तिमीलाई के भयो र एक्लै त्यसो गरी कराइरहेकी छौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो सुन, सप्तर्षि आए श्री स्वस्थानी परमेश्वरको व्रत गर भनी उपदेश गरी गए, त्यही व्रत गर्दछु, कराएको होइन। श्री स्वस्थानी परमेश्वरको कथा भनेको मलाई रोग पनि लागेको छैन, बौलाएकी पनि होइन। सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइठालाई सुनाएकी हो। यदि गोमा ब्राह्मणीका वचन सुनि गोठाला केटाकेटीहरूले आफूलाई दिउँसो खान भनी लगेका अन्न छाडी सधैँ गई गोमा ब्राह्मणले भनेको कथा सुन्दथे, जो भएको पनि लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरका व्रतका प्रभावले गोठाला केटाकेटीहरूलाई गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लाग्यो। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। तहाँ उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ्य लिए, हे श्री स्वस्थानी परमेश्वरी, मेरा पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। फेरि मेरा पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जनी, फेरि मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरू बजाएका शब्दले श्राप दिएको नाश गर्नुहोस्। हे निराकार, फेरि मलाई म र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँका चरण कमलमा बास दिनुहोस्। हे करुणामय, तपाईँको जब ध्यान सधैँ मेरा हृदयमा रहोस्। हे जगदीश्वर, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तपाईँको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती भए यिनीहरूले पनि नसकेको म जस्तीले के सकुली भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटि कोटि प्रणाम गरिन्। प्रसाद झिकी भित्र गई अष्टोत्तर 100मा 8 रोटी, 8 कुड्का सुपारी, 8 सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रि भएर ईश्वरलाई मनले सम्झी जागराम भइरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनि चिनी र चाँडै उठी बाहिर आई भित्र डाकी बडा प्रीतिले काखमा लिए, हे पुत्र, कुशलै छस् नि, तेरा बाबाको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गाका तीरमा रुख चढी फलफुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मर्नुभएछ। मलाई वृद्ध ब्राह्मणले भने। रुख मुनि हेर्न गए हाड रहेछ। गङ्गाका तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया काज गरिदिए। घर आऊ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाऊ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँका चरणमा आए, तपाईँको दर्शन पाए। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भए। निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गर्यो र अयोग्य हो, यो अयोग्य हो, यस्तो मेरो यौवन पुरुष मारिदिए। हे स्वामी, भिक्षा माग्न भनी गएका तपाईँ यस्ता अवस्थामा पनि मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसो गरिरहला? जहाँ तपाईँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परी नाना तरहका शोक गर्न लागिन्। त्यो देखि नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यो संसारमा यस्तै छ, जन्मिकन को मर्नु पर्दैन, एकफेर सबैले मर्नु पर्दछ। यसै अर्थले शोक नगर्नुहोस्। मेरा मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कता? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुभएको छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बास्ना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा गर्नुहोस् भनी आफ्ना पुत्र नवराजले भनेको सुनिन् गोमा ब्राह्मणी धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खान दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी श्रीमती चन्द्रावती त गएको 2 दिनपछि माइत गई। छोरा आएपछि मलाई बोलाउन पठाउनु भनेकी छ। हे पुत्र, दुःख काटिरहेकी थिए। तब सप्तर्षिहरू आए। मेरा दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेर गए। उनैका उपदेशले मेरा पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरेथे। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुँदो रहेछ। यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा गई स्नान, सन्ध्या, तर्पण आदि गरी आउँछु भनी नवराज घरबाट निस्किए। त्यसपछि गङ्गामा स्नान गरी कर्म गरिसके हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमा गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी सन्तोष भयौँ। वरदान लिए। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश, फुलको माला दिए। राजा खोज्न लागेका छन्, त त्यहाँ जा। हामी हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई दियौँला, राजा होलास् भनी वरदान दिए। यदि हरिहरले वरदान दिएको नवराज स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख खप्पर लिएका, वनमाला अस्थिमाला लगाएका, द्वारिका श्मशानमा बसेका, गरुड र वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स गङ्गा धारण गर्ने भएका, यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममा दया गरी हजुरहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी आमाको गर्भमा बास लिएको सुफल भयो। म हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्राह्मण संसार सृष्टि गर्ने र पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के शक्ति होला? सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागिरहोस् भनी नाना स्तुति गरी हरिहर पनि अन्तर्ध्यान भए। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्यका जस्तो तेज भई घर आए।
त्यस्तो तेज भएको नवराज छोरालाई देखि गोमाले देखि आश्चर्य मानी भन्दछिन्, हे पुत्र, त आज अति चम्किलो छस्, साँचो हो कि मेरो मनको भ्रान्ति हो भएको हो? देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्छु। यदि आफ्नी आमाले भनेपछि नवराज पुत्रले हे माता भनी स्नान गर्दा गङ्गादेखि हरिहर प्रत्यक्ष भएका कुरा लावण्य देशका राजा होलास् भनी वरदान दिएको वृत्तान्त कही तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ। यति नवराजले कहेको सुनि गोमा खुसी भई भन्दछिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरको व्रत गरेथे। राति त आइपुगेस्, तँलाई प्रसाद राखिदिएको छु ला भनिन्। श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लगाइराखेस् भन्दै श्री स्वस्थानी परमेश्वरको प्रसाद 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सुगन्ध समेत दिइन्। र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएछ भनी कपालमा हात राखी सन्तोषपूर्वक आशीर्वाद दिने नवराजले पनि होस् भनी श्री स्वस्थानी परमेश्वरको प्रसाद खाई महतारीका चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। यहाँका सबैले जसले यो 24औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला, त्यो दुःखका समुद्रदेखि पार भई सुखरूपी संसारमा का सार लिई परम पदमा पुग्नेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे गोमारकृत स्वस्थानी व्रतकथनं नाम चतुर्विंशोऽध्यायः।